अछामको चौरपाटी गाउँपालिकाका सामुदायिक विद्यालयमा लागू भएको स्थानीय उपजमा आधारित विद्यालय दिवा खाजा कार्यक्रम प्रभावकारी बनाउन सरोकारवाला सक्रिय भएका छन्। यो कार्यक्रम सञ्चालन गर्न बाँकी रहेका गाउँपालिकाको वडा नम्बर 2 सौकोटमा पनि यसै वर्षदेखि कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रम अन्तर्गत विद्यार्थीलाई दिवा खाजा खुवाउने जिम्मेवारी स्थानीय सहकारीलाई दिएको छ। ती सहकारीले विद्यार्थीलाई खुवाइरहेको खाजा गुणस्तर र परिमाणबारे अनुगमन गर्नुपर्ने आवश्यकता सरोकारवालाहरूले औल्याएका छन्। स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रम लागू हुन अघि अनुगमनका कार्यक्रम बालबालिकालाई कम गुणस्तर र कम मात्रामा दिवा खाजा खुवाएको पाइएको थियो।
अछाम जिल्लाको सम्पूर्ण पालिकाका जति पनि वडाहरू छन् सबैमा चाहिँ हामीले स्थानीय स्तरमै उत्पादित दिवा खाजा खुवाउने भनेर गत वर्षदेखि चाहिँ कार्यक्रम गरिरहेको थियो। हाम्रो चौरपाटी गाउँपालिका वार्ड नम्बर 2 को त्यो एउटा वडा मात्र त्यस्तो छुटेको थियो जसले चाहिँ स्थानीय उत्पादन नभएर चाहिँ हामी भनौँ न बाहिरको प्याकेजिङ चाहिँ खाजा खुवाइरहेको थियो विद्यार्थीलाई। अब त्यो खाजालाई चाहिँ हटाएर अब यो नयाँ शैक्षिक सत्रदेखि चाहिँ यहीँको स्थानीय स्तरमै भएको जुन खाजाहरू छन् त्यो हाम्रो बालबालिकाहरूलाई खुवाउने, अनि त्यसको लागि चाहिँ हामी एउटा सम्झौता पनि गर्छौँ। पालिकामा सिउडी बचत तथा यो ऋण सहकारी संस्थाले चाहिँ यहाँ चाहिँ खाजा खुवाउने भनेर जिम्मा लिइसकेको छ। त्यसको निर्णय अस्ति पालिका भइसकेको छ। अब वडामा पनि तपाईँहरू अब हेड सरहरूलाई सँगसँगै बिबिएस अध्यक्षज्यू यहाँका जनप्रतिनिधिहरूलाई पनि त्यो बारेमा चाहिँ जानकारी गराउने एउटा उद्देश्य हो भने, अनि अर्को चाहिँ अब यो दिवा खाजा चाहिँ के कस्तो भइरहेछ भनेर अनुगमन समिति पनि हामी प्रत्येक वडामा वडा अध्यक्षज्यूको चाहिँ संयोजकत्वमा रहने गरी चाहिँ एउटा समिति पनि गठन गरिरहेको छु। अनि त्यो पनि सँगसँगै गठन गर्ने भन्ने छ। अन्य कुरा चाहिँ अहिले हामी।
त्यस्तै समन्वय अभावमा स्थानीय स्तरमै उत्पादन भएका खाद्यवस्तु पनि विद्यार्थीलाई अपुग हुने गरेको वा जिम्मेवारी निकायले पुगाउन नसकेको समस्या बाहिर आइरहेका छन्। ती समस्याहरू समाधान गर्नका लागि किसानलाई कृषि उपज उत्पादनका लागि प्रोत्साहन गर्नुपर्ने देखिएको छ।
2मा एउटा समन्वयात्मक बैठकको आयोजना गरेका छौँ। खासमा यो दिवा खाजा हाम्रो यो आर्थिक वर्षबाट साउनबाट नयाँ चाहिँ मोडालिटीमा आएको छ। पहिला चाहिँ फुड बेस्डमा आधारित थियो। हामीले चाहिँ दिवा खाजा चाहिँ विश्व खाद्य कार्यक्रमको सहयोगमा प्रत्येक विद्यालयमा दिवा खाजा उपलब्ध गराइन्थ्यो, त्यसलाई चाहिँ पकाएर खुवाउने चाहिँ व्यवस्था थियो। सरकारको मोडेल अनुसार यो वर्षदेखि, यो आर्थिक वर्षदेखि हामीले साउनदेखि हाम्रो चाहिँ चौरपाटी गाउँपालिका उसरी यो अछाम जिल्ला पुरै पालिकाहरूमा चाहिँ अहिले क्यास बेस्डमा आधारित चाहिँ कार्यक्रम लागू भएको छ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र यो प्रत्येक दिन हामीले चाहिँ विद्यार्थी उपस्थित भइसकेपछि जुन दिन विद्यार्थी उपस्थित हुन्छ त्यो दिनको 15 रुपियाँका दरले विद्यार्थीलाई दिवा खाजा खुवाउने चाहिँ यसमा व्यवस्था छ। र त्यो दिवा खाजा चाहिँ स्थानीय कृषि उपजमा आधारित। हाम्रो देश कृषि प्रधान देश भएको कारणले धेरैजसो जनताहरू कृषिमा आधारित छन् र हाम्रो यो चौरपाटी गाउँपालिकामा पनि बहुसङ्ख्यक जनताहरूको पेसा कृषि भएको कारणले हामीले यहाँ उत्पादन भएका, उत्पादन गर्न नसकेका कतिपय कुराहरू अन्य पालिकाबाट ल्याउने, सकेसम्म हामीले यहीँ किसानहरूलाई क्षमता अभिवृद्धि गरेर उनीहरूलाई चाहिँ एउटा कृषि क्षेत्रमा लगाव गर्ने र कृषि क्षेत्रमा आकर्षित गर्नका लागि सरकारको एउटा सहकारी मार्फत एउटा सरकारको नीति पनि छ, तीन खम्बे अर्थनीति, त्यो अन्तर्गत सहकारीलाई प्रोत्साहन गर्ने, यो चाहिँ दिवा खाजा उपलब्ध गराउनका लागि र किसानहरूलाई हाम्रो पालिकामा आएको पैसा अहिले चाहिँ 1,35,20,000 छ दिवा खाजाको लागि, एक वर्षको लागि, यो आर्थिक वर्षको लागि। त्यो दिवा खाजाको पैसा हामीले बाहिर दिने होइन, किनकि 1,35,00,000 रुपियाँ भने त ठुलो एमाउन्ट हो। यहाँका किसान दाजुभाइहरूको हातमा त्यो चाहिँ पैसा जाओस्, बाहिर नजाओस्। र अर्को कुरा, हाम्रा नानी बाबुहरूले एकदमै गुणस्तरीय दिवा खाजा प्राप्त गरून्, एकदमै चाहिँ स्वास्थ्यका दृष्टिकोणले स्वस्थ, सन्तुलित र एकदम ताजा खालको दिवा खाजा खाउन् भन्ने उद्देश्य हामीले लिएको। यसको लागि हामीलाई सहजीकरण गर्नका लागि चाहिँ वाक नेपालले पनि हामीलाई सुरुदेखि यो चाहिँ कार्यक्रम सुरु भएदेखि स्टार्टिङदेखि हामीलाई चाहिँ सहजीकरण गरिराख्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो अरू वडाको सम्बन्धमा हामीले भदौबाट स्कुल लागेको थियो, भदौबाटै त्यहाँका चाहिँ सहकारीहरूसँग हामीले सम्झौता गरेर सबै विद्यालयमा दिवा खाजा स्थानीय कृषि उपजमा आधारित दिवा खाजा उपलब्ध।
स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रमले बालबालिकालाई स्वास्थ्य र पोषक खाजा खान मद्दत पुर्याउँछ। त्यसका लागि सबैभन्दा पहिले गाउँपालिकाले अपनत्व लिनुपर्छ नै। त्यसमा शिक्षक तथा अभिभावकले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि गाउँपालिकाले आफ्नो भूमिका खेल्ने गाउँपालिका अध्यक्ष भीमबहादुर साउदले बताउनुभयो।
जुन हाम्रो एक वर्षभन्दा अगाडि हुनुपर्ने कार्यक्रम थियो, हामी एक वर्ष पछाडि हाम्रो चौरपाटी गाउँपालिका वडा नम्बर 2 गएको अवस्था छ। किन भन्दा योभन्दा अगाडि हामीले यो स्थानीय उत्पादनमा दिवा खाजा हाम्रो सातै वडामा लागू गरेका थियौँ। विशेष परिस्थिति अनुसार अब जुनसुकै सहकारले पनि जिम्मा नलिँदा र जुनसुकै दाजुभाइहरूलाई पनि हामीले खबर गर्दा र यहाँका कृषि समूहलाई पनि खबर गर्दा उहाँहरूले जिम्मेवारी नलिएको कारणले गर्दा हामीले विराटनगरबाट अब उता उत्पादन भएको दिवा खाजा हामीले एक वर्षसम्म सोबरमा खायौँ। अब यो खाजा चाहिँ अलिकति गुणस्तरीय भएन, विद्यार्थीहरूलाई जति खुवाउनु पर्ने थियो त्यति खान सकेन। त्यसबाट पाइने भिटामिनहरूमा पनि अलिकति कमी देखेका कारणले फेरि हाम्रो मर्सीकोट भयो, वाक नेपालले र अब हाम्रैले पनि समन्वय गरेर अब चाहिँ चौरपाटी गाउँपालिका वडा नम्बर 2 मा स्थानीय उत्पादनमा आधारित खाजा खुवाउनुपर्छ। किन 6 वडामा खाइसकेको छ, एउटा वडाले पनि यो म्यासेज पनि जिल्लाभरि होइन कि सुदूरपश्चिमभरि पनि अब नेपाल अधिराज्यभरि पनि राम्रो नगएका कारणले गर्दा पनि अब यसलाई अब यहाँकै स्थानीय उत्पादन चाहिँ खाजा खुवाउनुपर्छ भनेर हामीले लगभग एक हप्ता अगाडि सूचना निकाल्यौँ। सूचना निकाल्दाखेरि दुईवटा सहकारी संस्थाको परेको थियो, अब एउटा गैलको परेको थियो भने एउटा सिउडीको परेको थियो। अब सिउडीले पनि आफ्नो वडामा जुन यो सहकारी संस्थाले एकदम प्रभावकारी उहाँहरूले राम्रो काम गर्नुभएकोले उहाँहरू सिलेक्टमा छानिनु भएको र उहाँहरूले पनि जसरी सिउडीमा चलाइराख्नु भएको छ उसरी यहाँका विद्यालयहरूमा पनि चलाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका।
विविध कारणवश आफ्नो घरमा सन्तुलित आहारा नपाएका बालबालिकालाई विद्यालयमा पाइने आहारा उत्तम विकल्प हुनेछ। यसले बालबालिकामा कुपोषणको सङ्क्रमण घटाउन मद्दत गर्नेछ। यसैगरी स्थानीय उत्पादनको प्रयोगले गाउँघरमा तरकारी बाली, अन्न तथा पशुपन्छी पालनमा समेत वृद्धि हुनेछ। यो कार्यक्रम प्रभावकारी बन्दा स्थानीय उत्पादनमा वृद्धि हुनुका साथै गाउँपालिकाका स्थानीय कृषकहरूको आर्थिक अवस्थामा समेत सुधार आउन सक्छ।